एकदमै खानेपानीको मुहान हो है यो। खानेपानीको मुहानको लागि चाहिँ यो झर्ना। आहा कस्तो शीतल रहेछ है दाइ, हावा शीतल आइरहेछ।
एकदम रमाइलो झर्ना, रामपाते झर्ना भन्छ यसलाई।
लामपाते यस्तो राखिएको छ यहाँनिर, डिभाइडर जस्तो छ यो, के हो है, कस्तो मजाले। यो तल तल हाम्रो ऐतिहासिक रूपमा निशाने सर्दु खर्दु खोलाकोबाट ल्याइएको निर्माण गरिएको पहिलो ट्याङ्की, श्रमदान ट्याङ्की है, श्रमदान ट्याङ्की।
हजुर,
अनि अहिले हामी चाहिँ पारिपट्टिको यो ठाउँ जहाँ कि साँगुरीगढी पदमार्गको यो बाटो हो, हामी त्यसतर्फ जाँदैछौँ अहिले। अहिले चाहिँ हामी खोलाको निरीक्षण, जहाँ चाहिँ तपाईँको सर्दु खोलामा तिनवटा खोला मिसिँदैछ र त्यो खोलाहरूको पछिल्लो अवस्था र खानेपानी त्यहाँबाट पनि हामीले जडान गरेका छौँ यो धरानको लागि भनेर। कस्तो अवस्थामा छ, त्यसको गुणस्तर के कस्तो छ भन्ने त्यो पनि हामी हेर्नेछौँ। त्यसको लागि आज हाम्रो फुर्बा शेर्पा हुनुहुन्छ, फुर्बा दाई, उहाँसँग हामी जाँदैछौँ। उहाँ धेरै जानकार हुनुहुन्छ यहाँको वातावरण, यहाँको भूगोलबारे। उहाँसँग हामी जाँदैछौँ। धेरै नै टाढा पर्छ भन्ने छ। लगभग लगभग कति घन्टा जति लाग्छ त्यो ठाउँ पुग्नलाई दाइ?
यहाँबाट 2 घन्टा त टक्कै लाग्छ, 2 घन्टा लाग्छ।
2 घन्टा जति लाग्छ। भनेपछि त्यति टाढा हामी जाँदैछौँ। यो यात्रा सुरुवात भएको छ। 2 घन्टापछि हामी त्यो ठाउँको अवलोकन हामी गर्नेछौँ र त्यहाँको अपडेट हामी दिनेछौँ। यो अम्बक चाहिँ फुल्दैछ ल, हेर्नुहोस् त, हेर्दा कस्तो कस्तो ल, सानो सानो पनि लाग्दै रहेछ ल। श्रम संस्कृति पार्कभित्र छौँ अहिले हामी। श्रमबाट निर्माण ल अम्बक ल
अम्बक फल्न थाल्यो।
फल्न थाल्यो ल, हेर्नुहोस् यति धेरै फलेको छ ल। हेर्दा हेर्दै अम्बक पनि फलिसक्यो। हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङको उदयपछि उहाँको तिनवटा एउटा एजेन्डा, मुख्य एजेन्डा रहेको छ, प्रकृति, संस्कृति र प्रविधि। यी तिनै कुरालाई ब्यालेन्स गरेसम्म मात्र सबै विकासको ब्यालेन्स, सन्तुलन भन्छ। विकास हुनुपर्छ, गर्नुपर्छ, तर सन्तुलित विकास हुनुपर्छ भन्ने उहाँको एउटै मात्र रणनीति रहेको छ र उहाँको एउटै मात्र नीति रहेको छ। त्यही अनुसार यहाँनिर यति धेरै विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। फल्ने फुल्ने क्रम जारी नै रहेको छ। पोहोर साल पनि फलेको थियो। यो तेजपत्ताको बोट हेर्दा हेर्दै यत्रो भइसक्यो। यति धेरै यहाँनिर रोपिएका छन् बिरुवाहरू।
यो बिरुवा चाहिँ लगभग लगभग विदेशमा चाहिँ यो बिरुवा प्रयोग गरिन्छ। यो जस्तो टन्डला घाममा पनि यस छहारीमा चाहिँ बस्यो भने अत्यधिक चिसो प्रदान गर्छ। यो लगाउँछ साँच्चै भन्नु कहिल्यै मर्दैन यो,
ए यो ए त्यस्तो खालको यो बिरुवा यो टन्डलापुर घाममा।
जहिले एभरग्रिन हो यो, जहिले तहिले हरिएकै हरियो।
ए यो जतिसुकै ठुलो तापक्रम पनि सहन सक्ने क्षमता यो बिरुवामा हुँदो रहेछ होइन दाइ?
सहन सक्छ। हुन्छ हुन्छ।
उहाँले भनिसक्नुभयो यो अत्याधिक मात्रामा तापक्रम सहन सक्ने क्षमता भएको बिरुवा भनेर उहाँले भनिसक्नु भएको छ। अनि अब हामी यो खोला पुग्यौँ। यो खोला कुन खोला पो दाइ?
त्यो सर्दो खोला।
यो सर्दु खोला है। अब यो सर्दु खोलामा पनि मिसिने तिनवटा खोला छ भनेर भन्नुभएको छ।
हजुर
अनि अब हामी यो खोलै खोला उकालो लाग्छौँ होइन?
हजुर, खोलै खोला भएको।
अनि त्यहाँ कतिवटा खोला मिसिन्छ, तिनवटा खोला मिसिने ठाउँतिर हामी जाँदैछौँ होइन दाइ?
हजुर,
ल यहाँनिर यसरी बिरुवा शृङ्गारिक रूपले यो पनि कस्तो मजाले बनाएको ल, हेर्नु त, ल हेर्नुहोस्।
त्यो पर
ओह यहाँ पनि
यो बिहान मर्निङ वक आउनेहरूको काम हो।
ए ए ए
मर्निङ वक नआउँछ नि यहाँनिर।
अच्छा, त्यो माथिको के भन्नु हुँदा यो?
रातो पुल भन्छ, वास्तविक रातो पुल चाहिँ यो हो क्या। यो ब्रिटिसको पालामा बनाएको पुल हो। जुन चाहिँ त्यो तल थोत्रे घर त्यहाँबाट अहिले ढिकीहरू रहेको छैन, त्यो चाहिँ त्यो घरमा लगेको पानी हो, पुरानो पानी यो हो अहिले।
ए अहिले त निसेन हाट बनाएको छ नि, निसेन हाट।
हजुर, त्यो तलतिर ट्याङ्की छैन, यो पाइपबाट जाने हो ट्याङ्की।
ए
यो पुरानो ट्याङ्की अब अहिले चाहिँ युजलेस भइरहेछ।
ए यो अहिले पाइपै युजलेस हो।
हजुर, तपाईँको यो बेस राम्रो छ। यसमा चाहिँ हामीले कम खर्चमा वारीदेखि पारी तर्ने पुल बनाउन सकिन्छ। यहाँ बाटो बनायो, यहाँबाट तर्यो, तारेपछि सट्ट दुई घुम्ती गयो भने एकैचोटि माथि मैदानमा निस्किन्छ। दत्त बुढोले पनि यो प्लानिङ अनुसार चाहिँ भनिएको छ, उहाँको प्लानिङ अनुसार के छ होइन। अब त्यो 10 लाखमा बन्छ भने यो बेस प्रयोग गऱ्यो भने त्यसमा 2-3 लाखमा बन्ने सम्भावना छ।
अनि फेरि यो त मक्किसकेको पनि होला नि त पुरै यो।
कुन? छैन, अलरेडी राम्रै पुरानो फलाम हो, पुरानो फलाम चाहिँ अति दह्रो छ, अझै पनि 50, 30-40 वर्ष जान्छ।
ए ए ए ल दर्शकवृन्द, यो श्रम संस्कृति पार्कभित्रको हातेमालो क्षेत्र हो। यो हातेमालो क्षेत्रमा पनि विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। अब बिरुवा रोप्ने सिजन सुरु भइसकेको छ। आज भने हामी विशेष गरी हाम्रो फुर्बा दाईसँग हामी खानेपानीको मुहान अवलोकनका लागि हामी जाँदैछौँ र हामी भिडियोमा कैद पनि गर्दै जानेछौँ हाम्रो यात्राको भिडियोलाई। अस्ति हामी यही खोलाबाट चाहिँ जुन अगाडि ढुङ्गा देखाइएको थियो त्यही ढुङ्गा चाहिँ हामीले यही खोलाबाट लिएर गएको थियौँ होइन दाइ?
हजुर हजुर, यही
यही खोलाबाट। अनि त्यस्तो गरुङ्गो खोलामा ढुङ्गा, त्यत्रो गरुङ्गो ढुङ्गा चाहिँ यही खोलाबाट हामी लिएर गएको थियौँ। बाटो अत्यन्तै अप्ठ्यारो छ, खोला खोल्सी हो यो। साधारण व्यक्ति अथवा ले यो ठाउँमा चाहिँ घुम्न जान्छु भने नचिताए पनि हुन्छ, किनकि यो बडा अप्ठ्यारो ठाउँहरू छन् यो ठाउँहरू। हामी पुग्नुपर्ने ठाउँ कहाँ अरे फुर्बा दाइ?
ओ माथि बादल बादल आएछ नि, हो त्यहाँ
आमामामामामा, ल क्षितिज पारी नै छ। ल हेर्नुहोस् त दर्शकवृन्द, यस्तो भिर पाखा पखेराको यो बाटो, यो सानो बाटो छ छन चाहिँ। यो उहाँलाई सबै यो बारे चाहिँ जानकार हुनुहुन्छ, म चाहिँ बिल्कुल नौलो हो। र जुन उहाँले देखाउनु भएको थियो माथि यो क्षितिज पारी जो चाहिँ बादलको दृश्य छ, बादल र लागिरहेको छ, त्यो ठाउँमा हामी पुग्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हामी जाँदैछौँ, अब कति बेला पुगिने हो। धेरै बाटो चाहिँ अप्ठ्यारो छ, लामो छ, अनि यस्तो भिर पहराको बाटो हिँड्नु पर्दैछ पहिलोचोटि। अब के छ अवस्था हामी त्यो बारे पनि जानकारी दिनेछौँ। हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ अरे दाइ?
माथि त्यो अहिले हामी जाँदैको भुल्के पानीको सिरान।
के नाम? भुल्के पानीको सिरन।
हजुर
हामी जाँदैछौँ भुल्के पानीको सिरन। ल हेर्नुहोस् त, यति धेरै टाढा छ, यो क्षितिज पारी छ माथि, कहाँ हो कहाँ हैटेरिका। अब यहाँ यस्तो सानो कटेज रहेछ, बस्नका लागि यस्तो केही व्यवस्था गरिएको रहेछ। यहाँ चुलो ढुङ्गा पनि रहेछ, के यसो केही पकाइ खानको लागि होला सायद। यहाँ एकछिन हामी पनि आराम गर्छौँ। फुर्बा दाइ, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर,
यो
यो रातो पुल मासतिर
रातो पुल मासतिरको यो ठाउँ है। यहाँ पनि धेरै बिरुवाहरू चाहिँ रोपिएका छन्। दर्शक पनि म तपाईँहरूले देखाउन चाहन्छु यो ट्याङ्की, यो अलिक अचम्मको लाग्छ हौ ट्याङ्की।
जुन मैले अघि तल ब्रिटिसको पालाले बनाएको ट्याङ्की भन्थेँ नि, त्यो पाइप लगेको हो रातो पुल। मुख्य रातो पुलको यो मुहानको ट्याङ्की हो।
ट्याङ्की हो।
यहाँबाट त्यहाँ जान्छ, त्यहाँबाट चाहिँ अहिले के अरे त्यो ढिकिरहेको ठाउँ, त्यो ढिकिराखेको पुरानो घरमा चाहिँ तलतिरबाट अहिले गोर्खास लाउरेहरूले बनाएको त्यो के अरे
ए गोर्खा चौतारीको छेउमा त्यो निसेन हट।
मिसन हाट, त्यो ठुलो ट्याङ्की चाहिँ यो यहाँको पानी गएर चाहिँ त्यहाँ सङ्कलन हुन्थ्यो र त्यो पाइप त्यो यहाँको पाइप पानी चाहिँ गोपाकाममा लान्थ्यो।
ए यो ल हेर्नुहोस् त दर्शकवृन्द, यो घरको स्ट्रक्चरको घरको मोडलमा पो रहेछ है यो। अलि यो ट्याङ्की चालु छ है।
छैन छैन, चालु छैन, यो एकदम पुरानो।
ए भग्नावशेष जस्तो। ए ल यो पुरानो ट्याङ्कीको जुन भग्नावशेष जुन चाहिँ अघिल्लो भिडियोमा मैले तपाईँलाई अपडेट गराएको थिएँ, यो रातो पुल भनेर उहाँले देखाइरहनु भएको थियो। हो त्यसमा जाने बग्ने पानीको यो ट्याङ्की चाहिँ यो थिएछ ब्रिटिस सरकारको। त्यो ब्रिटिस सरकार भन्दा पनि यो प्रोजेक्ट भनौँ न, ब्रिटिसले जो चाहिँ कोशी हाइवे बनाउँदाखेरिको होला होइन, त्यो समयमा खानेपानीको लागि यो चाहिँ बनाएको ठाउँ रहेछ खानेपानी। तल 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 तल
मलाई ठुक्नु आएको नि,
हो पक्रिनु पर्छ नि थोक, के डराएको अब।
पक्रिनु खोजेको फेरि गयो।
दर्शकवृन्द यो पुरानो खानेपानीको पाइप होइन त यो? ए मुहानै आइपुग्यो यो पुरानो खानेपानीको यो मुहान।
म के भन्न चाहन्छु भने यो ट्याङ्कीलाई चाहिँ रिपेयर पूर्ण मर्मत गर्न जरुरी छ, किनभने यो पानी खेर गइरहेछ। यो हेर्नुहोस्, यत्रो पानी खेर गइरहेछ,
ए यहाँ यत्रो पानी यहाँ खेर गइरहेछ। ल हेर्नु त, आम्मामा यत्रो खोला। ल ए यहाँ गेट बल छ यो।
पानी यत्रो खेर गइरहेछ,
ल यहाँ
पानी खेर गइरहेछ। राम्ररी अझै यसले पुनर्निर्माण गर्नुपर्ने जरुरी देखिन्छ।
मर्मत गर्नै जरुरी रहेछ है।
यस्तो पानी
ल यो पुरानो खानेपानी।
ट्याङ्की फुटेर त्यहाँबाट बुलबुली निस्किरहेछ, यता चुहिरहेछ।
ए यहाँ फुटेर यहाँ फुटेको रहेछ नि त, त्यही भएर यो यहाँ फुटिरहेछ
यो चाहिँ मुहान
यो मुहान।
हो। यो सर्दु खोलाको इन्टेक, ठुलो इन्टेक पुरानो
इन्टेक, सर्दु खोलाको इन्टेक, पुरानो इन्टेक। ल यसरी फिल्टर राखिएको छ। ल हेर्नुहोस् मजाले यहाँ हेर्नुहोस्। ल सर्दु खोलाको इन्टेक हो यो, पुरानो इन्टेक हो। यो छ चेम्बर, यसलाई घुमाउने के चेम्बर भन्छ नि त यो यसरी घुमाएर ठुलो बनाउने सानो बनाउने भन्ने हुन्छ यहाँ। यो खोल्ने बन्द गर्ने। यो सर्दु खोलाको इन्टेक, यो पुरानो इन्टेक है दर्शकवृन्द, तपाईँले म देखाउन चाहन्छु। यो यस्तो छ यहाँको इन्टेक र पछिल्लो खानेपानीको अवस्था, यो पुरानो खानेपानीको अवस्था यस्तो छ है, एकदम सङ्लो पानी छ है। अब हामी अगाडितर्फ हामी जाँदैछौँ र अगाडिको म तपाईँहरूले दृश्य देखाउन चाहन्छु। ल यहाँ यसरी यो पुरानो पाइप एक्स्ट्रा यो यसलाई चाहिँ राखिएको छ, सानो तथा ठुलो। यहाँनिर के छ यो केही डोकोहरू पनि छ यो भित्र। यहाँनिर यो चाहिँ गेबियन लगाएको छ।
ल हेर्नुहोस्, यो पानी,
ल
ल हेर्नुहोस्, यो पानी आइरहेछ।
हो
यो पानी भनेको चाहिँ भुल्के पानीको ट्यापिङ गरेर चाहिँ यहाँ झारिन्छ, झारेर भुल्के पानी।
ए यो भुल्केको
ल तर निकै छ पानी माथि, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ त्यहाँ माथि ट्यापिङ गरेर ल्याउनु जरुरी देखिन्छ। ल हेर्नुहोस्, पानी तर माथि 10 इन्चेभन्दा धेरै पानी छ माथि, तर यहाँ 10 इन्चे पानी त झरेको छैन।
माथि यहाँ यत्रो छ हेर्नु त।
त्यो
खेर गइरहेछ यो। ए खेर गएको होइन यो, यहीँ झारेको रहेछ।
खेर गएको छैन, यो तल गएको, त्यहाँ झारेर तल
यहीँ झारेको रहेछ। यहाँदेखि यो बगेर तलै जान्छ यो।
तल।
यो भुल्केको, यो भुल्केको दुईवटा पाइप रहेछ होइन दाइ? दुईवटा पाइप छ। अब हामी
अनि सर्दु खोलामा जति पनि पानी माथि आउँछ यहाँबाट र त्यहाँबाट लगेर चाहिँ त्यहाँ चेम्बरमा हालिन्छ।
अगाडितर्फ हामी जाँदैछौँ। ए त्यो इन्टेकमा हालिन्छ होइन त यो।
इन्टेकमा हालिन्छ।
ल यो ए यो चाहिँ तपाईँको के अरे, यो कुन खोला अरे यो?
सर्दु खोला हजुर।
सर्दु खोला। ए अझै हामी त भुल्केको खोला पुगेकै छैन होइन त? ल यसरी चाहिँ गइरहेको छ। यहाँनिर म तपाईँलाई इन्टेक देखाउन चाहन्छु। यो यहाँबाट यो डाइभर्सन, यहाँबाट यसरी डाइभर्सन भएर इन्टेकमा जाने गर्दछ। यो खानेपानीको पुरानो मुहान है, म तपाईँलाई त्यो देखाउन चाहन्छु। आज मसँग हुनुहुन्छ हाम्रो फुर्बा दाई हुनुहुन्छ। आज हामी खानेपानीको मुहान निरीक्षण गर्नका लागि हामी गइरहेको छौँ। यहाँनिर दुईवटा पाइप छ, यो भुल्केको पाइप दुईवटा। अनकन्टर जङ्गल छ, अनकन्टर जङ्गल रहेको छ यहाँनिर। र यो खानेपानीको हामी मुहान निरीक्षणका लागि हामी जाँदैछौँ। यो ठुलो पाइप, यत्रो ठुलो पाइप। हाम्रो यात्रा आधी जति भयो दाइ,
भयो भाइ।
अझै पनि ल हेर्नुहोस् त, यस्तो अनकन्टर जङ्गल छ, डरलाग्दो जङ्गल पनि छ है। ल एउटा झर्ना जस्तो रहेछ है दाइ है, कस्तो राम्रो। खानेपानीको मुहानको निरीक्षणको लागि हामी गइरहेका छौँ। यो चाहिँ सद्दु खोलाको अहिलेको पछिल्लो खानेपानीको अपडेट हो यो। ल प्राकृतिक रूपले उम्रिएको यो मूलबाट उम्रिएको खानेपानी चाहिँ धरानी जनताले पिउने गर्दछन् है। ल हेर्नुहोस्, यो अहिले यहाँ पहिरोले केही नोक्सान पुर्याएको रहेछ है। यो यहाँ चाहिँ यो
खोलामा छ क्या माथि भुल्केमा, किन भन्दाखेरि तिनवटा खोलाको पानी यति माथि छ।
यो तिनवटा खोलाको पानी। ए
माथि हेर्नुहोस्, तपाईँले एउटै खोलाको पानी यत्रो देख्नुहुन्छ।
ए
त्यही भएर के भन्न चाहन्छु भन्दाखेरि त्यो खोलाको पानी भनेको दुईवटा खोलाको पानी चाहिँ असाध्यै राम्रो छ। उता लामपातेको झर्नाको पानी चाहिँ बर्खामा धमिलो भएर आउँछ र सम्पूर्ण यो ट्यापिङ गरेको भन्दा ओभरफ्लो भएर चाहिँ यो धमिलो पानीमा मिसाउन जान्छ र त्यो लामपातीको झर्नाको पानी चाहिँ अशुद्ध हुन्छ।
ए
त्यो भएको कारणले गर्दा ठुलोभन्दा ठुलो सबै यो भुल्केको पानी र यता सेलेले दुईवटा मुहानबाट चाहिँ माथिबाट नै पूर्ण रूपले राम्रो तरिकाले जस्तै यो वेलफेयरले बनाएको प्रोजेक्ट जस्तै गरिकन ल्याउन जरुरी देखिन्छ। किन भन्दाखेरि बर्खामा 3 महिना 4 महिना चाहिँ धमिलो पानी आउँछ। त्यो समयमा चाहिँ त्यो दुईवटा खोलाले धरानलाई थेक्न सकिन्छ। 15-15 इन्चे 30 इन्चेको पानी बर्खामा हुन्छ। त्यो खोला दुईवटा खोलाको पानी जतिसुकै ठुलो पानी परे तापनि धमिलो हुँदैन र सफा शुद्ध पानी जति बगिरहन्छ। अहिले एकछिनमा म तपाईँलाई त्यो खोलाको पानीको मुहान देखाउन गएँ।
ए ल अहिले जसै पनि यो संरचनामा तपाईँले देखाउन चाहन्छु। अहिले यहाँको यो पानी छ, यो पानी चाहिँ एकदमै यसरी बगेर झर्ने अवस्था छ। र पहिला पहिला यो ब्रिटिस सरकारले यहाँनिर सडक योजना आउँदाखेरि यो बनाएको संरचनालाई हेर्नुहोस्, अहिलेसम्म मजबुतै छ। यहाँ केही आंशिक रूपमा केही यसरी भए पनि अहिलेसम्म केही यसको नोक्सान भएको छैन। कति वर्ष भयो, लगभग तपाईँको धेरै वर्ष भयो, तपाईँ 2 दशकभन्दा ज्यादा भइसक्यो। यो अवस्थामा पनि यो यस्तो छ है। अब हामी अगाडि बढ्नेछौँ, अगाडि बढ्दैछौँ।
मैले त्यसै यो वल्लो खोलाको पानीलाई चाहिँ ट्यापिङ गर्नु पर्छ भन्नुको मुख्य कारण चाहिँ ल हेर्नुहोस्, यो हेर्नुहोस् त्यहीँ सिपेज भएको पानी छ।
ए
यो वल्लो खोलाको पानीहरूले के अरे सेलेले सेतो पहिरोको खोलाको पानी कत्रो छ भने अहिले म तपाईँलाई देखाउँछु। त्यो पानी यो कुना कुना हुँदै यो हाम्रो खानेपानीको कर्मचारीहरूले ल्याएको छ, तर यो पानी यहीँ सुकेर जान्छ। ल हेर्नुहोस् प्रत्यक्ष रूपमा अब कत्रो पानी छ भने म सिधामा देखाउँछु तपाईँलाई।
ए
यहाँ ल्याएर यो पानी यहीँ सुक्छ,
यहाँसम्म झारेर यत्तिकै।
पानी बन्द त्यहाँ सुक्यो, त्यो पानी खेर गयो, त्यो कता गयो गयो।
यस्तो मजाले यहाँ फुल पनि फुलेको रहेछ। ल के फुल भन्छ?
ढोक्रे फुल, यो ढोक्रे फुल, यो चाहिँ पानीलाई जोगाउनको लागि अति राम्रो काम गर्छ।
ढोग्रे फुल।
अहिले चाहिँ सहर बजारमा यो घरमा डेकोरेसनमा पनि लगाइरहेको देखिन्छ।
ए तर खासमा चाहिँ पानीको मूल बढाउनका लागि, संरक्षण गर्नका लागि यसको मुख्य भूमिका रहन्छ होइन त? ल हामी निरन्तर रूपमा जाँदैछौँ अझै पनि। यहाँ त कति रङ्गी चङ्गी रहेछ हौ दाइ, कस्तो राम्रो रहेछ ल।
हो नि त फुलको बजार अर्कै पर अलिक पर गएर क्याप्चर गर्नु।
यस्तो राम्रो छ लु। आमामामा लु कस्तो फुलेको हौ।
यसको डेटमा हेर्नु न गाछ कसो
अच्छा
मान्छे पस्यो भने अड्केर म
हो।
जाल
अहिले सर्दु खोलामै छौँ है हामी। ल सर्दुको चोखो कञ्चन पानी बगरै बगर छ यहाँ। हामी जाँदैछौँ अहिले।
फेरि फेरि भेट्यो।
फेरि अर्को अनौठो खालको ढुङ्गा भेटियो कि क्या हो दाइ?
यो त्यही हो।
त्यस्तै खालको होइन? ल यो निस्किने रहेछ ल यहाँ त।
यो खोलाइभरि छ भन्दा
आमामा ल ल रातो रगत जस्तो पो आयो त है।
के खालको ढुङ्गा, अचम्मको ढुङ्गा होइन यो। यति गरम छ कि
रातो न रातो आयो ल हेर्नु त।
ल यहाँ गर्दा लाग्छ खोइ त छैन, तर यहाँ हेर्नुहोस्
लाग्दैन। ओहो
कमान्डो जय गोर्खाले।
कमान्डो है ल कडा हाम्रो फुर्बा दाइ। लु यो दर्शक पनि हेर्न सक्नुहुन्छ, यो यत्रो ढुङ्गा छ, यो बडो अनौठो खालको ढुङ्गा छ। मैले चेक गरेर हेर्छु है त। यो रातो न रातो छ यो ढुङ्गा। ल यो चाहिँ ढुङ्गा यो खियो, यो सेतो गयो, तर यो रातो छ पुरै। भनेपछि यो फलाम जस्तो छ त हौ ढुङ्गा त है, फलाम जस्तै छ हौ ढुङ्गा त यो त। हट
यत्रो पानी तल गएर कर्मचारीले यो देब्रे साइडबाट लगेछ, तर त्यो पानी त्यहाँ सिपेज भइरहेछ। यत्रो पानी कहाँ हरायो, यत्रो पानी कहाँ हरायो? यो देब्रे देब्रे साइडबाट लगेको छ, तर ट्याङ्कीसम्म पुगेको छैन। यत्रो पानी त्यहीँ सिपेज भएको छ।
यो पानी
लगभग अघि सिपेज भएको पानीभन्दा हामी 1 किलोमिटरभन्दा माथि आएको छौँ। यत्रो पानी चाहिँ सिपेज भएको छ। यो ठाउँबाट नै हामीले ट्यापिङ गर्न सक्यौँ भने चाहिँ पूर्ण रूपमा चाहिँ 5 इन्च पानी थपिन्छ, 5 इन्च 5 इन्च पानी थपिन्छ।
5 इन्ची पाइप थपिन्छ होइन, पानी थपिन्छ।
त्यत्रो कोका के अरे हाम्रो परबाट अस्ति ल्याएको प्रोजेक्ट जत्तिकै पानी छ यहाँ, यो पानी हराइरहेछ। त्यत्रो दुःख गरौँ, तर यहाँ दुःख गर्न धेरै छैन। 1 किलोमिटर पाइप जडान गरेर चाहिँ हामीले ठाउँमा ट्यापिङ गर्न सक्यो भने चाहिँ त्यत्रो दुःख पनि गर्नु पर्दैन। ल मजाले पुगिरहेछ पानी।
भनेपछि मजाले पुग्ने रहेछ होइन त, फेरि थप।
पोहोर परार मैले इन्जिनियर र कर्मचारीसँग बाँच्नुको मुख्य कारण नै यही हो। म किन बाजेँ भन्दाखेरि मलाई थाहा छ यो कुरा, यो पानी त्यहाँ पुगिरहेको छैन भने बर्खामा यो पानी ओभरफ्लो भएर चाहिँ यो धमिलो पानीमा मिसेर जान्छ र यो बर्खामा पनि खेरै गइरहेछ,
यो पानी कहिले धमिलो नहुने रहेछ है, यो अचम्म रहेछ।
धमिलो हुँदैन यो पानी।
ल हेर्नुहोस् है दर्शक वृन्द, यसको विशेषता के छ भने कति पनि यो धमिलो छैन यो पानी। ए अब चाहिँ हामी दोभानमा पुग्यौँ होइन दाइ?
दोकानमा पुग्यो।
ए यो चाहिँ कुन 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 खोला यहाँ मिसिने रहेछ यो?
यहाँनिर
यो धमिलो कहिले पनि नहुने खोला कुन हो यो?
यो भनेको चाहिँ सेलेले
सेलेले भन्छ यसलाई।
जुन तपाईँहरू चाहिँ धनकुटा जाँदाखेरि चाहिँ पारीभित्र सेतो देख्नुहुन्छ गरगरे ठुलो पखरा, त्यो पखराको खोल्चीबाट चाहिँ आएर बन्छ र यो पानी देब्रे देब्रे साइड हुँदै तल खसाउनु खसाउनु खोजिरहेछ, तर त्यहाँ यो पानी त्यही बिचमा सिपेज भएर पानी गएको छ।
पर ए सिपेज भएर गएको छ। यत्रो पानी छ, अघि हामीले देखाएको थियौँ, त्यो चाहिँ त्यही सिपेज भएर गएको छ।
यत्रो पानी
त्यत्रो अघि मैले पनि मजाले क्यामेरामा कैद गरेको छु। अब यो पानीले डाइरेक्ट तपाईँको 1 किलोमिटर जति चाहिँ पानी पाइप 10 इन्चको पाइप लगायो भने तलसम्मै मुहानसम्मै पुग्ने रहेछ होइन दाइ? ल यहाँ हेर्नु ल,
ल हेर्नुहोस् कत्रो पानी हराएको छ, यत्रो पानी हराएको छ पानी।
यत्रो पानी यहाँ बगिरहेछ, यत्रो पानी यहाँ बगिरहेछ। ल हेर्नु दर्शकबिन, आमामामामा राम राम राम। ल यो ए यहाँबाट दुईवटा खोला छुटिन्छ। ल यता सेलेले खोला होइन दाइ यो? यता सेलेले खोला, यता चाहिँ सर्दु नै होइन दाइ यो? ल यो चाहिँ सर्दु नै हो।
यहाँ आएर चाहिँ तिनवटा खोला चाहिँ मिसिएर जान्छ, तिनवटा खोला मिसिन्छ।
अँ अँ
जुन लाम्पाते यता भयो बर्खामा धमिलो हुन्छ, यो बिचको भनेको चाहिँ गुवा गर्ने खोला भन्छ कसैले, कसैले चाहिँ हामीले भन्छौँ के अरे भुल्के पानी।
अँ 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 भुल्के पानी।
माथि महाभारत पर्वतको सिरानमा यत्रो ठुलो ढुङ्गाबाट बुल्डुक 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 गरेर निस्किन्छ यो पानी, घ गर्दै खोलामा बिचमा अँधेरो भएर बग्छ।
अँ यो ए अँ अँ
यो चाहिँ अत्याधिक ठुलो र घनाघर जङ्गलभित्रबाट आउँछ भने यो पानी चाहिँ गरगरे बलुवा गिटी बाटोमा छान्दै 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 आइपुग्छ।
अँ अँ
ल
अँ ल यो चाहिँ ल अब लगभग हामी चाहिँ मुहानको पहिलो बिन्दुमा हामी पुगिसकेका छौँ र यहाँनिर हाम्रो फुर्बा दाइले यसको पुरा अवलोकन गराउँदै हुनुहुन्छ। अहिले यो चाहिँ अहिले यो खोला यहाँ बाटै रहेछ है, अलिअलि सानो सानो मुहानतिर जाने बाटो। ल ए यहाँ लु ल यो ओहो कस्तो सङ्लो पानी ल हेर्नु त। ल हाम्रो यहाँ फुर्बा दाइले पानी पनि थप्दै हुनुहुन्छ। अब यसको हामी हेर्छौँ है त।
ल हेर्नुहोस् कस्तो छ पानी।
अँ
तपाईँको मिनरल वाटरको कम्पनीको पानी र फिल्टरिङ पानी छ योमा।
अँ
यो पानी हराइरहेको छ, पानी ठाउँमा पुगेको छैन।
अँ अँ
म के भन्छु भने यत्रो दुःख गरिरहेको छौँ, पानी हाम्रो धरानको नजिकै छ सिरानमा।
अँ अँ
यसलाई चाहिँ पुनर्निर्माण, पुनः मर्मत र सम्भार गर्न जरुरी देखिन्छ। यो पानी तल गएर ट्याङ्कीमा नपसिकन बिचमा सिपेज भएको छ, यत्रो पानी सिपेज भएको छ।
सिपेज भएर गएको छ, यत्रो पानी छ। ल हेर्नु त।
यसलाई भन्छ
अँ
सेलेले हर्केको धारा र के अरे सेतो पहिरोको खोल्चीको पानी पनि भन्छ।
सेलेले अँ
धेरै नामले चिनिन्छ यो पानी।
ए चिनिन्छ यो। अँ
ल हेर्नुहोस् अझै माथिको खिच्दैन।
अँ
ल हेर्नुहोस् कस्तो छ।
अहिले हामी ठ्याक्कै सर्दु खोलाको शिरमा हामी पुगिरहेछौँ। यो सर्दु खोलाको शिर हो। पारिपट्टि यस्तो सानो एउटा झर्ना पनि छ। अहिले हामी चाहिँ यो खानेपानीको मुहानको निरीक्षणको लागि भनेर हामी आइरहेछौँ। यो पाइप दुईवटा कति इन्चीको पाइप हो यो दाइ? यो दुईवटा छ छ इन्चीको यो पाइप।
12 इन्ची हालेको छ, तर तल 12 इन्ची झरेको छैन।
अँ 12 इन्ची। अँ छैन, पानी कम आइरहेछ।
झरेछ छैन नि, पानी कमाएको छ यहाँ। कारण के हो भने यहाँ
अँ ल यो अत्यन्तै अप्ठ्यारो छ। ल हामी अन्तिम बिन्दुमा पुग्यौँ। ल यहाँ
यो चाहिँ भुल्के पानीको, यसलाई नै राम्रोसँगले सम्भार गरेर योभन्दा अझै यसको मुहान भनेको चाहिँ यसको 2 किलोमिटर माथि छ, 2 किलोमिटर माथि।
अँ अँ अँ
यो अहिले ट्यापिङ गरेको, हामी ट्यापिङ गरेर तल खसाएको 2 किलोमिटर तल छ।
अँ अँ
तर यसको मुहान भनेको चाहिँ 2 किलोमिटर अझै माथि छ,
ए यहाँभन्दा पनि शिरमै छ,
यहाँभन्दा माथि शिरमै छ। शिरमा 10 इन्चे पानी छ, 10 इन्चे पानी।
शिरमा फेरि
ल यो 10 इन्चे पानी छ छैन नि,
अँ छैन।
छैन, तर शिरमा 10 इन्चे पानी छ।
ल हेर्नु त यति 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 फरक नै छ। ल हेर्नु यति खाली नै छ। यसको यो दुईवटा छ छको पाइप हालेको छ होइन, जम्मा 12 इन्ची छ, तर 12 इन्चीमा पानी चाहिँ पुरा गएको रहेनछ है।
पुरा गरेको छैन, तर माथि शिरबाट नै हामीले ट्यापिङ गर्न सक्यौँ भने
ल ट्यापिङ गरेर फेरि यहीँ खसाउन सक्यो भने अझ फेरि, किनकि बिचमा फेरि सिपेज भएर गइरहेछ होइन त।
अझ बेस्ट त्यहाँ सिपेज भइरहेको।
हो ल
बग्ने पानी कस्तो छ ल हेर्नु,
ल यो पानी कस्तो छ हामी हेर्छौँ है त। फुर्बा दाइले पानी थप्दै हुनुहुन्छ।
ल हेर्नुहोस् पानी, फ्रिज अटोमेटिकली फ्रिजमा राखेको पानी जस्तो चिसो छ।
आम्मामामामा।
ल हेर्नुहोस्, यो पानी
यहाँ फेरि कुनै त्यसो कसिङ्गर पनि रहेनछ।
छैन। यो पानी भनेको चाहिँ जतिसुकै बर्खा होस्, जतिसुकै ठुलो पानी होस्, यो पानी चाहिँ सदाबहार सदाबहार सङ्लो छ। त्यसैले यसलाई नै बर्खायाममा चाहिँ हामीले पूर्ण रूपले यो 30 इन्चे पानी झर्छ, 30 इन्चे पानी बर्खायाममा शुद्ध पानी झर्छ।
30 इन्चे।
हामीले यो दुईवटा खोलालाई मात्रै राम्रो समार गर्न सक्यौँ भने हामी धरान जनताले बर्खायाममा धमिलो पानी खान पाउँदैनौँ, पर्दैन।
पानी खानु नपर्ने।
त्यसैले समयमा नै यसलाई नै पुनः संरक्षण र पुनः निर्माण गरेको खण्डमा हामीले चाहिँ धरानेवासीले चाहिँ समग्र धरानेले चाहिँ शुद्ध पानी खान पाउँछ, स्वच्छ पानी खान पाउँछ।
निर्माण गरेको खण्डमा स्वच्छ
नभए बर्खायाममा वरिपरिका सबै भूभागका पानीहरू धमिलो हुन्छ। तर यो दुईटाले यसमा 15-20, अर्कोमा लगभग 15-20 निस्क्यो भने 25-30, 35 इन्चे पानी चाहिँ धरानलाई डाइरेक्ट शुद्ध पानी हामी खुवाउन सक्छौँ।
खुवाउन सक्छौँ है।
हजुर,
ल अब हामी अगाडि बढाउँ, के छ यसको अगाडिपट्टिको? यहाँ लु, ए यहाँ अर्को खोला रहेछ होइन यो कुन खोला यो?
यो पानी।
भुल्के पानी। ल यो भुल्के पानी, यो भुल्के पानीको खोला हो। बाटो ए एकदम सिस्नो घरी रहेछ, बाफ रे बाफ, यो सिस्नो घरी रहेछ यहाँ है। कसरी जानु अब? यहाँ अत्यन्तै सिस्नो घरी रहेछ यो पानी, एकदमै स्वच्छ छ, सुन्दर छ, सफा छ। यहाँ यो खालको यहाँनिर एउटा यस्तो पनि बनाएको रहेछ है। ल यो कस्तो दामी यस्तो राखिएको छ यहाँनिर, डिभाइडर जस्तो छ यो, के हो है, कस्तो मजाले बनाएको रहेछ। ए यहाँनिर छेकेर यसरी ल्याइएको रहेछ है, यसरी छेकेर ल्याइएको छ। यो झाडीभित्र छ है, यो जङ्गलभित्र एकदम खतरा छ। यो माथि चाहिँ यस्तो छ। अब हामी झर्नातर्फ जाँदैछौँ। यहाँ झर्ना एउटा सानो झर्ना रहेछ। यो चाहिँ सर्दु खोला, सर्दु खोला होइन दाइ यो?
हजुर,
सर्दु खोलाको यो।
तिनवटा खोला मिलेर चाहिँ सर्दु बन्छ क्या।
आहा तिनवटा खोला बनेर रहेछ। ल हेर्नु यस्तो चट्टान छ, निस्किन एकदमै अप्ठ्यारो छ। यहाँ फुर्बा दाइ जाँदै हुनुहुन्छ। अब यहाँ यस्तो मजाको झर्ना, ल यस्तो डेन्जर। ल यहाँनिर यस्तो चट्टानै चट्टानबाट बगेर आउँदो रहेछ। ल यो झर्ना यस्तो मजाको झर्ना छ यहाँ। ल लु यो झर्ना, तर यो झर्ना भनेर यो हेर्न आउनुभन्दा पनि यो चाहिँ एकदमै खानेपानीको मुहान हो है। यो खानेपानीको मुहानको लागि चाहिँ यो झर्ना। आहा कस्तो शीतल रहेछ है दाइ, हावा शीतल आइरहेछ।
एकदम रमाइलो झर्ना, रामपाते झर्ना भन्छ यसलाई।
लामपाते झर्ना।
तर बर्खामा अति नै यसले हानि गर्छ, सबै धुल बाँकी ठुलो पहिरो गर्छ।
ए
यो पहिरोको कारणले गर्दा यहाँ चाहिँ धमिलो आउँछ।
अँ
त्यही भएर म के भन्छु भने त्यो दुईवटा खोला मात्रै हामीले त्यसलाई राम्रोसँग ट्यापिङ गरेर त्यो खोलाको पानीलाई चाहिँ डाइरेक्ट ट्याङ्कीमा झार्न सक्यौँ भने हामी।
अँ अँ।